नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेड बिहिबारदेखि 80 वर्ष पुरा गरी 81औं वर्षमा प्रवेश गरेको छ। विक्रम सम्वत 1994 कार्तिक 30 गते स्थापना भई सञ्चालनमा आएको नेपाल बैंक विगतमा विभिन्न आरोह अवरोह पार गर्दै अहिले एक स्वस्थ एवं सबल वित्तीय संस्थाको रूपमा आफ्नो 81औं वार्षिक उत्सव मनाइरहेको छ। देशको बैंकिङ प्रणालीको नियमनकारी केन्द्रीय बैंक नेपाल राष्ट्र बैंक स्थापना हुनु पूर्व नेपाल बैंक कानुन अन्तर्गत स्थापना भएको बैंकले केन्द्रीय बैंकको समेत भूमिका निर्वाह गरेको थियो। यो ऐतिहासिक अभिभार निर्वाह गरेको बैंकले नेपालमा भारतीय रुपैयाँको चलन चल्तीलाई विस्थापन गरी नेपाली रुपैयाँको चलन चल्ती बढाउनुको साथै जनतालाई बचत गर्ने तथा संस्थागत रूपमा बैंकिङ सुविधा उपयोग गर्ने संस्कृतिको विकास गरेको छ। वार्षिक उत्सवको उपलक्ष्यमा बैंकले खुल्ला रक्तदान तथा मधुमेह परीक्षण तथा जनचेतना सम्बन्धी कार्यक्रम सम्पन्न गरेको छ। नेपाल बैंकले आर्थिक वर्ष 73/74मा रु 3 अर्ब 22 करोड खुद मुनाफा आर्जन गरेको छ। नेपाल सरकारको 62.21% र सर्वसाधारणको 37.79% सेयर हिस्सा रहेको यस बैंकको चुक्ता पुँजी रु 8 अर्ब 4 करोड पुगेको छ। बैंकमा 12 लाख ग्राहकहरूले नियमित सेवा लिइरहेका छन्। काठमाडौँ जुद्ध सडकबाट बैंकिङ कारोबार सुरु गरेको नेपाल बैंकले देशभरका सहर, व्यापारिक केन्द्रहरू तथा दुर्गम क्षेत्रका बजारहरूमा समेत आफ्ना शाखाहरू खोली हाल 133 शाखाहरू मार्फत बैंकिङ सेवा प्रदान गर्दै आइरहेको छ।